नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा साथीहरू। र आज चाहिँ म त्यस्तो व्यक्तिलाई भेट्न जाँदैछु साथीहरू होइन, जो व्यक्तिलाई भेट्दाखेरि चाहिँ तपाईँहरू पनि झोक्किनुहुन्छ सुरुमा होइन, कहाँको हो यो भनेर। र त्यो व्यक्तिको बारेमा म सुन्दाखेरि चाहिँ अचम्म परेँ। के सुन्दा भन्दाखेरि बुटवल टु काठमाडौँ हिँडेर आएको, यात्रा गरेको अरे। अझ अरू पनि छ, त्यो मैले त अहिले बुटवल र काठमाडौँको मात्र भने होइन, कालीकोट भन्ने ठाउँबाट हिँडेर यात्रा गरेँ होइन, हिँड्दै यात्रा गरेर काठमाडौँ 22 दिनमा भनेपछि बुटवल चाहिँ काठमाडौँ पुग्दासम्म चाहिँ 8 दिन लगाएको अरे। अझ अरू कति हिँड्यो हिँड्यो होइन, त्यो मान्छेलाई भेटाउन जाँदैछु। बाँकी कुरा उहाँकै मुखबाट सुन्नु होला है साथीहरू। आज चाहिँ हामीहरू यसो होइन रत्न पार्क कता कता हुन्छ होइन, घुम्छौँ काठमाडौँको, अब हेरौँ सहर बाटो हाइवेहरू घुम्छौँ होइन। भिडियो हेरेर साथ दिनु होला साथीहरू। ल जाउँ है त, अब दुईजना मित्र आउँदैछ, उहाँहरूलाई भेट्न जाँदैछु।
गयो बेला पुरै खाली देखिन्छ, पानी हुँदैन त्यति तल जस्तै इट्टा देखिन्छ।
ए साथीहरू, अहिले म चाहिँ ठ्याक्कै रानी पोखरीको साइडमा छु है त, काठमाडौँकै, फेरि पाल्पाको रानी पोखरी होइन।
कलर सलर बनाउन आयो।
मेरो साथमा चाहिँ हिजोको सेरु सर र अनि उहाँको साला है त, हाई गरिदिउँ।
विदेश भन्नेला नि फेरि।
अँ विदेशी होइन फेरि, हाम्रै प्योर नेपाली हो फेरि। तँलाई चाहिँ हामीहरू अब जाँदैछौँ रानी पोखरीतिर, यसो हेरौँ काठमाडौँको अब सहर गल्ली गल्ली घुम्दै गर्छौँ, कहाँ कहाँ पुगिन्छ के के पुगिन्छ होइन। भिडियो हेर्दै गर्नु होला होइन साथीहरू। रमाइलो छ आज हो यार, टक्क घाम लागेर है, नभए 2 दिन 3 दिन अस्ति लगातार पानी परेर यार है, अँध्यारै भएको थियो। आज पनि बिहानसम्म त पानी परेको थियो, अहिले भर्खरै हो है।
पऱ्यो नि पानी पऱ्यो नि बिहान, अहिले ठिकै छ, घाम चर्को छ तर पानी पर्छ।
अँ के 12-11 बजीसम्म त पानी परिरहेको थियो। अब होला आज पुरा हिँडी हिँडी काठमाडौँ सहर एक्सप्लोर गर्छु है त। मोटामोटी त ठाउँ घुमिसक्यो, त्यो पनि आज
उतापट्टि त्यो दरबार हाई स्कुल भयो, यतापट्टि रानी पोखरी।
दरबार हाई स्कुल होइन, टक्क यतापट्टि रानी पोखरी। नारायण हिटी गएको आज होइन सेरु सर, बन्द यार।
आज बन्द भयो नि, भोलि र पर्सि बन्द।
के कस्तो
ए लोकेसन खाली बेला आइदिनु होला।
गुगलमा हेर्दा त ओपनै देखाएको छ, तर यहाँ नयाँ अपडेट के मङ्गलबार बन्द रहेछ भनेर नयाँ। ल यो हो दरबार हाई स्कुल है त।
नेपाल एकदम हो।
स्कुल त बवाल रहेछ यार। यता छ रानी पोखरी,
राणाहरूले बनाएको स्कुल हो।
हाम्रो राणाहरूले।
जङ्गल संसार
अरू के भन्नु छ साला बाबु,
केही छैन भन्नु, घुमिरहेको घुमी आइरहेछ, मजा आइरहेछ।
कस्तो लागिरहेछ त काठमाडौँ सहर? मजा आइरहेछ है दरबार ठ्याक
यो दरबार हाई स्कुलको हामी साइडमा हिँडिरहेका छौँ। रानी पोखरी छ साइडमा,
रानी पोखरी है। के भएको खास यहाँ यस्तो भिड?
मोबाइल छ।
यो भिड के को?
ए आएर इक्जाम थियो के गरेर
इक्जामको होइन होला, ए लाइसेन्सको भनेको।
होइन, इक्जाम चलिरहेको छ नि टुवेल्भको, 14देखि हिजोदेखि सुरु भयो नि त।
टुवेल्भ 12 इक्जाम।
ए अनि टुवेल्भको इक्जाममा पनि यत्रो बुढो बुढो मान्छेहरू छ नि लाइनमा।
अरे त्यहाँ त कस्तो कस्तो हुन्छ, त्यहाँ सिट घुसाउने हुन्छ, अनि यताउति ल्याङफ्याङ हुन्छ।
ए
कहाँ चिटिङ चल्दैन नि यहाँ।
ल जाऊँ होइन हाम्रो गन्तव्यतर्फ।
जानु अब। अब हामी रत्न पार्क आउँदैछौँ, रत्न पार्क।
रत्न पार्क अरे रानी पोखरी हो नि।
यो रानी पोखरी एरिया, रानी पोखरी एरिया कति रत्न पार्क आउँछ।
अँ ए
यो दरबार हाई स्कुलमा आज इक्जाम दिनेको भिड आएको छ।
इक्जामको भिड हो यो। आइफोन हो नि, कहाँ सानोतिनो त बोकिन नि यार, यत्रो लाखौँ कमाउने मान्छेले कहाँ सानोतिनो बोक्छ होइन। ऊ
राणा
4-4 हजार कमाइरहेको अनि 3-4 लाख नेपाली कमाएको
राणा
महिनाको 2 लाख कमाउँछ यार हाम्रो सेरु सरले पनि यार। हामी काठमाडौँ के अरे नेपाल सिफ्ट हुनै पऱ्यो अब बिजनेस गर्नलाई,
रानी पोखरीले त जान दिँदैन
हुनु पऱ्यो नि,
अब विदेश जान बन्द गर्नु पऱ्यो।
क्या छिर्नु,
विदेश जानु त बन्दै गर्नु पऱ्यो नि।
सही हो, सही हो। हामी जस्तो युवाहरू होइन, ट्यालेन्टहरू त बस्नु पऱ्यो नि नेपाल।
अनि
जान दिँदैन रहेछ त्यस्तो जान दिँदैन।
ल अब फेरि अर्को ठाउँ जाउँ ल।
तपाईँ यहाँ नेपालमा चाहिँ सेफ उत्पादन गर्नु पऱ्यो कि कहाँ यहाँ?
होइन मेरो सपना पनि त्यही छ के हो।
मेरो दाइ पनि सेफ हो नि फेरि, मलेसिया गर्नुभएको लगभग 7 वर्ष, अहिले चाहिँ मुम्बई महाराष्ट्रमा हुनुहुन्छ।
अँ अँ
अब उहाँलाई पनि अब यो उहाँलाई पनि नेपालै फर्काउने भनेको के,
ए फर्किने फर्किने हामी।
हाम्रो टिमवर्क हुनुपर्छ।
अँ
टिमवर्कमा केही हुँदैन, एक्लै चलाउँछ भनेर सम्भव नै छैन होइन।
मोबाइलमा मैले पनि त्यही एक्कासी हतपत सबै छोडेर आउनु भएन होइन, प्लानिङ गर्दैछु नि त।
हो होइन नि, यस्तो हो कि तपाईँले के गर्नु, चट्ट नछोड्ने यहाँ तपाईँको, किनकि होटल किन्ने भनेको अरूको किन्ने होइन कि,
अब यताबाट बाटो क्रस गरौँ है, है
आफ्नो नयाँ
बाटो क्रस।
नयाँ बनाउने नि, स्ट्रक्चर नयाँ बनाउने
अब यताबाट जाने नि, उता आज घुमेर उतै जाने, जमल जाने।
ए बाटो क्रस भनेको ल होइन, तपाईँ अगाडि गाइड गर्नु न त। म फेरि अन्डरग्राउन्ड बाटो छिरी होइन, सेरु सर कति अगाडि पुग्यो यार यहाँ।
स्ट्रक्चर। ए मलाई त हिँड्नमा खतरा हो नि, म अस्ति पैदल यात्रा गर्दै आएको हो नि बुटवलबाट
हो ए बुटवलबाट के भन्छ पैदल यात्रा
पैदल यात्रा गर्दै, हजुर हिँड्दै आएको कि वकिङ गर्दै, हजुर काठमाडौँसम्म।
कहाँ यहाँ? साँच्चै गफ हाने कि साँच्चै भनेको?
ल मैले तपाईँलाई अहिले भिडियो देखाउँछु नि, मेरो मोबाइलमा छ युट्युबमा हिँड्दै।
साइकलमा कि हिँड्दै?
अर्जुन भूषाल चिन्नुहुन्छ?
अर्जुन भूषाल त नै त्यो साइकलवाला एउटा
अर्जुन भूषाल त्यो युट्युबर के, त्यो के अरे चितवनको
नै चिन्दैन नि
त्यो अर्जुन भूषालको उसमा युट्युब च्यानलमा मेरो इन्टरभ्यू छ।
हिँडेको साँच्चैको हो र?
हजुर साइकल यात्रा त्यो दानसिन के अरे आरसी दानियल भन्ने छ नि,
सिधा एउटा साइकल यात्रा मैले हेरेको थिएँ, नेपाल टुर गरेको,
हो त्यो, हो त्यो होइन,
त्यो होइन?
नेपाल र इन्टरनेसनलमा साइकल यात्रा गरेको के हो त्यो मान्छे को पनि त्योसँग पनि इन्टरभ्यू छ नि।
अँ ए कहाँ गयो र? यता रहेछ। सेरु सर बुटवलबाट हिँड्दै आएको र काठमाडौँ? कसम
कालीकोटबाट हिँडेर आएको छ दुईजना नि, त्यो एक महिना लगाएर अर्कोजना त्यो बुटवलबाट जोडिएको।
23 दिनमा म चाहिँ बुटवलबाट आएको हो होइन, कालीकोटबाट एकजना अर्को रमेश महत्रा हुनुहुन्थ्यो, कालीकोटबाट कर्णाली
बुटवलबाट हिँड्दै काठमाडौँ? अँ कालिका र कालीकोट।
हाम्रो कर्णाली अञ्चल
हाम्रो घरतिरबाट हिँड्दै आएको हो कि।
आमामामा कति दिन लाग्यो?
हामी 23 दिनमा पुगेको,
23 दिन होइन, यहाँ काठमाडौँ के कति दिन लाग्यो आउँदा?
22 दिनमा, 22 दिनमा पुगेको छ नि, छ नि, हुन्छ
22 दिनमा। त्यो हिँडेको छ क्लिपहरू भिडियोहरू यसो सेयर गरौँ है, मैले पनि यसो हाल्नु पऱ्यो नि कन्टेन्टको लागि।
भइहाल्छ नि,
आमा मान्नै पर्छ यार, हिँडेको है
पैदल यात्रा
हिँड्यो नि।
मान्छे, बाइकमा हिँड्नु अल्छी मान्छे यार।
अझै त्यस्तैकै द्रुतमा छौँ कि हामी अस्ति सिंहदरबार गएको थियौँ, ल दुई चार दिनमा सिंहदरबार जाँदैछौँ।
सिंहदरबार
हजुर हाम्रो बालेन शाहसँग ऊ के अरे बुझाउने हो कि ज्ञापन पत्र
ए ज्ञापन पत्र। ल हाम्रो बालेनज्यूले हेर्नुभएको छ नि यो भिडियो, यसो है त फोकस गर्नु होला।
है। यो चाहिँ हामी चाहिँ आज हामी यसो यो के अरे नारायण हिटी घुम्ने क्रममा चाहिँ बन्द रहेछ, रानी पोखरी पनि बन्द छ।
अँ
त्यति बेला आइडियाले काम गरेर खाने हो। जस्तै अहिले त हाम्रो नेपाली के सारा दुई चार शब्द बोल्यो भने करोडौँ पैसा कमाउँछ नि त।
अँ
अहिले हाम्रो कम्पनीमा हामीसँगै काम गर्ने मभन्दा माथिको लिडरहरू छ, तपाईँको एउटा मात्रै क्लास दिन गयो भने लाख 2 लाख भनेर दुईवटा फाल्छ कि मान्छे होइन। यति मैले चाहिँ कन्फर्म के गर्छु भने कि प्रदेश सांसद केन्द्रीय सांसद छ नि, त्यो नलेज त्यो उनीहरूभन्दाको डबल ट्रिपल नलेज उनीहरूसँग हुन्छ कि, किनकि उनीहरूसँग चौथर्कै नलेज हुन्छ होइन। तर निश्चित क्षेत्रभित्र पढेको मान्छेले एउटा विषयको मात्रै ज्ञान हुने नि त, उनीहरूले व्यवसाय गर्छ तर अल टोटल विषयमा ज्ञान हुन्छ कि होइन।
ए
तपाईँ हामीले सोच्नुभन्दा पहिला उसले सोचिसकेको हुन्छ कि, त्यति एक्टिभ हुन्छ कि उनीहरूको दिमागमा।
अँ अँ अब के छ टार्गेट अरू?
अबको टार्गेट भनेको चाहिँ हामीले अब
काठमाडौँबाट ए बुटवलबाट काठमाडौँ भयो के अरे?
होइन, अब त्यही
ल हामी कहाँ आयो अहिले?
सिभिल महलहरूमा चाहिँ हामी यो परालको आगो मुभी हेर्नको लागि चाहिँ अब प्रवेश गर्दैछौँ।
हामी अहिले सिभिल मल काठमाडौँ।
अँ
यो जुन वैशाख 11 गते सबै हलमा लागेको थियो, चर्चित कलाकारहरूले चाहिँ रिभ्यू गरेको छ, एकदम राम्रो आएको छ रिभ्यू पनि।
अँ एकदम रिभ्यू राम्रो आयो होइन, त्यही कारणले यसो हेरिदिउँ। नेपाली फिल्ममा पनि माया गरौँ,
सबैले माया गर्नु होला नेपाली मुभीलाई। हाम्रो झरना थापाको चाहिँ निर्देशनमा बनेको छ मुभी चाहिँ।
माया सब।
सुहाना थापा, हजुर सुहाना थापा चाहिँ हुन्छ उहाँको महानायिका अहिले चाहिँ टक्क उहाँको सबैले माया गर्नु।
झरना थापाको छोरी हुनुहुन्छ होइन? ल जाउँ है त, हेर ल नेपाली फिल्मलाई सपोर्ट गरौँ, जय नेपाल है। हाम्रो बाउन्सर पछाडि हुनुहुन्छ, बाउन्सर जस्तो देखिन्छ नि तपाईँलाई खतरा त्यो मान्छे ढाल्ला जस्तो छ
जमानामा ढाले नि हो नि त,
जमाना ढालेको
ढाले।
सेरु सर र बाउन्सरै जस्तो छ यार। ठ्याक्कै सिनेमा कहाँ छ त्यही फ्लोरमा जाउँ है। के छ परिचय पाउँछ
ठिक छ। I'm Vikas BC from Kalikot.
Kalikot, नझुक्किनु है फेरि।
तपाईँहरू एकदम हाम्रै
लोकल
लोकल प्योर नेपाली, फेरि विदेशी भनेर नझुकिनु होला, परिचय नै दिन्छ नि त होइन।
कालीकोटे है।
कालीकोटे हो, कालीकोट कर्णाली।
हजुर, कर्णाली। यस,
यहाँ चाहिँ बुटवल बस्छ होइन, अहिले काठमाडौँ घुम्न आएको बिहानदेखि।
हजुर हजुर हजुर,
अनि त्यो बुटवलबाट काठमाडौँ हिँड्दै आएको चाहिँ साँचो हो।
एकदम साँच्चै रियालिटी।
ल त साथीहरू, रियालिटी हो साथीहरू, उहाँ चाहिँ बुटवलबाट काठमाडौँ हिँड्दै आएको अरे। म सुन्दा पनि छक्क परेको सुरुमा त, लगभग 22 दिन लाग्यो होइन?
होइन, बुटवलबाट यहाँ त 8 दिन पुगेको, कालीकोटबाट हो कि 8 दिन, के अरे 22 दिन,
ए बुटवलबाट काठमाडौँ 8 दिनमा हिँडेर, बिच बिचमा कहाँ कहाँ बिसाइयो?
8 दिन। हजुर, हामी मलेखु बस्यौँ, त्यसपछि
मलेखु अनि
मलेखु बस्यौँ, त्यसपछि आएर बिचमा कुन कुन ठाउँ ठ्याक्कै बिर्सिहालेँ मैले। बिचमा त हामी त्यसपछि यता मलेखु के चितवन बस्यौँ, त्यसपछि आएर मलेखु बस्यौँ, मलेखु त्यसपछि बिच बिच बाटोमा बस्दै बस्दै हामी ठ्याक्कै नाम थाहा छैन।
बस्दै हाइवे के अरे, हाइवे हो कि भित्री बाटो?
हाइवे हिँड्दै हिँड्दै नै, सर्टकट होइन, हाइवे जुन बाटो गाडी हिँड्छ हामी पनि त्यही बाटो निरन्तर।
सर्टकट केही हानेन, डाइरेक्ट हाइवे। यो मैले फर्स्ट टाइम सुनेँ यार, त्यस्तो बुटवलबाट हिँडेर आएको। साइकलमा आएको त मैले हेरेको थिएँ एउटा युट्युबमा पनि, साइकलमा अनि कोही कोही होइन हुन्छ नि,
साइकलमा बाइकमा त धेरैले गर्नुभएको थियो।
हिँड्छ। तर पैदल यात्रा चाहिँ पहिला पहिला त गर्नुहुन्थ्यो, अहिले पहिला पहिला होइन हाम्रो बुढापाका, तर अहिलेको टाइममा पनि यसरी हिँडेर काठमाडौँसम्म आउनु भनेको कालीकोटबाट यहाँ 22 दिनमा, बुटवलबाट यहाँ 8 दिनमा।
हजुर हजुर, यहाँ 8 दिनमा
आमामा मान्नै पर्छ यार, हिँडेको है।
हिँडेको
लास्ट थाक्यो, पानी सानी नास्ता सास्ता के बोकेको थियो ब्यागमा?
होइन। खान त्यो त निरन्तर हामी बस्दै खाँदै हिँड्थ्यौँ होटलहरूमा, पैसाहरू पनि बोकेको थियो, त्यसैले हिँड्थ्यौँ, नत्र खाना पानी नखाएर त कहाँ हिँड्न सकिन्छ त।
त्यो त हो होइन, बिच बिचमा होटलमा बसेर केही खाइयो कि भनेर कि आफैले बोकेको?
खाएँ त खाइदियो, होइन होइन, होटलमा खाने, आफूले बोके
होटलमा खाना खाने अनि नास्ता सास्ता बोकेर हिँड्ने होइन ब्यागमा?
नास्ता सास्ता पनि त्यही होटलमै खाने भेटेको ठाउँमा।
ए ल साथीहरू, त्यो क्लिप पनि म हल्का हालिदिन्छु होइन साइडमा, त्यसो हिँडेको नेपालको झन्डा बोकेर हिँडेँ होइन।
हजुर,
यस्तो बवाल आएछ।
नमस्कार, मेरो माझ दुईजना यात्रीहरू हुनुहुन्छ। यहाँ लेख्नु भएको छ अविरल यात्री, बालेन शाहको फोटो राख्नु भएको छ, सम्माननीय प्रधानमन्त्री, अहिले प्रधानमन्त्री भइसक्नु भएको छ। मेरो माझ दुईजना अविरल यात्रीहरू हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार सम्पूर्णलाई।
नमस्कार,
म रमेश महतारा कालीकोट जिल्लाबाट आज 18 दिन भयो चितवन जङ्गल आइपुग्न लागेको छु। यो कर्णालीको पीडा बोकेर कर्णाली अशिक्षित छ, शिक्षित बनाउनु पर्नेछ र कर्णालीको 381 मिटर झरना, पचल झरना छ। बडी मालिका माईको अर्को माई भन्ने देवी देउरा मालिका भन्ने माईको छ, त्यो चिनाउन सकिएको छैन। अब कर्णालीलाई शिक्षा पनि फरक किसिमको गर्नुपर्छ भन्ने आशा लिएर यो देशमा शान्ति होस्, यो देशमा द्वन्द्व नहोस्, त्यस्तो आशा बोकेर हामी चाहिँ पैदल यात्रा गर्दै हिँडिरहेका छौँ। यो सरकार कहाँ पुगाइदिनु हुन हजुरहरूको यो भिडियो मार्फत बालेन सरकारलाई पुगोस् भन्ने आशा लगेका छौँ। ल बाबुले राख्छन्, बुटवलबाट जोडे।
नमस्कार, म विकास बिसी। म पनि यो यात्रामा बुटवलदेखि जोडिएको थियो। मेरो घर कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 7 भित्र पर्छ। यो यात्रा गर्ने क्रममा हामीले धेरै माया ममता र सम्मानसहित एउटा हौसला पाएका छौँ। हामी यो चितवनदेखिको काठमाडौँको यात्रामा निरन्तर हिँडिरहेको अवस्थामा हामीसँग एकजना सर भेटिएर चाहिँ कुरा गर्न खोज्नुभयो, त्यसका लागि उहाँलाई आभार प्रकट गर्न चाहन्छु। हामी समग्र कालीकोट र कर्णालीवासीको एउटा समग्र समसामयिक एउटा विषयवस्तुलाई लिएर सङ्घालेर हामी नयाँ सरकार समक्ष एउटा कोसेली बनाएर लिएका छौँ। त्यो कोसेलीलाई हामी एउटा फुकाउने कोसिसमा हामी यो यात्रामा जारी छौँ। यो यात्रामा जति पनि तपाईँहरू हामीसँग जोडिनुहुन्छ, यसै गरी माया गरेर यो भिडियोलाई सक्दो सेयर गरेर सबै लाइक कमेन्ट गरेर हामीलाई साथ दिनुहुनेछ भन्दै म सानो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। फाइनली गाइज, हामी चाहिँ हिजो साँझसम्म चाहिँ बुटवलबाट हामी।
भूमि आइपुगेका थियौँ। भूमिमा चाहिँ हामी बिहान करिब करिब 7:40 को समयमा चाहिँ हामी अब यो भूमिबाटको यात्रा तय गर्दैछौँ। अब कहाँसम्म पुगिन्छ। हिजो चाहिँ हामी 28 किलोमिटर हिँडेका थियौँ। 11:30 बजेदेखि चाहिँ राति 8 बजेसम्म हिँडेको। त्यति बेलासम्म चाहिँ हामी 28 किलोमिटर हिँडेका छौँ। आज कति किलोमिटर हिँड्छौँ र कति समयसम्म हिँड्छौँ तपाईँलाई जानकारी दिनेछौँ। हस् त, धन्यवाद।
अरूलाई चाहिँ हामीहरू चाहिँ अब यसो यता सुनधारातिर घुम्दैछौँ है। दुईजना मेरो पछाडि छ, एउटा बाउन्सर छ पछाडि, बाउन्सर हो। यता चाहिँ हाम्रो विदेश भर्खरै आउनुभएको, स्कटल्यान्डबाट आउनुभएको।
अहिले चाहिँ सही भयो नि क्यामेरा।
साँझ भयो थियो है घुम्दा घुम्दा। अब यसो काठमाडौँ बजार घुम्थ्यौँ भनेर हाम्रो बाउन्सर र हाम्रो विदेशी साथीसँग माइन्ड नगरौँ है, त्यस्तो विदेशी कमेडीको लागि क्या होइन।
होइन, त्यस्तो क्या होइन, त्यो माइन्ड गर्ने कुरै होइन।
हल्का